जहिले पनि खाना पकाउँदा पकाउँदै मलाई कलेज जान ढिला हुन्छ। आज त दौडेर जानु पर्यो भनेको यो झाडीमा लडेर धन्नै मेरो ढाड फुस्किने थियो। कलेजमा पुगेको त त्यहाँ त स्लो बाइक राइडिङ हुँदै रहेछ। मैले एकैछिन हेरेँ, क्लासमा गएर के बसेको थिएँ। मेरो पेन्टर साथीले नङमा त पहेँलै पेन्टिङ पो गरिदिन्छन् यार। अनि बाहिर निस्किएको यस्तो गर्मी लाग्यो मलाई, गर्मी लाग्यो। अनि आइसक्रिम पनि खाइदिएँ मैले एउटा। अनि त्यस पछाडि रुममा आएँ, रुममा आएर छतमा गएँ, एकैछिन फ्रेस हावा लिन पर्यो भनेको अस्तिदेखिको कपडा त छतमै सुकाएको रहेछ, मैले बिर्सेको रहेछु के। अनि रुममा आइसकेपछि मैले ट्याक्क लाएर के खाम के खाम, अमिलो पिरो खाम खाम जस्तो भयो के। त्यसपछि मैले अलिकति नुनमा ट्याक्क मैले खुर्सानी पिसेँ, अनि नुन खुर्सानीमा ट्याक्क काटेको आँपलाई चोप्दै आनन्दसँग खाएँ। अनि घरबेटी आन्टीले बाहिर बोलाउनु भयो कि किन रहेछ भनेको, त्यहाँ त काँक्रा बेच्न ल्याएका रहेछन्, अनि निगुरो पनि बेच्न ल्याएका रहेछन्। आजको तरकारी त राख्नै पर्छ भनेर मैले 50 रुपियाँको एक मुठा त निगुरो राखिदिएँ साथीहरू।